अब धरानमा दिनमा झन्डै 4000 बिरामी जान्छन्, तर त्यो अस्पतालमा एमआरआई छैन। अनि एमआरआई नभएको अस्पतालले पूर्ण क्षमताले उपचार सेवा उपलब्ध गराएको मान्न मिल्छ? ट्रोमा सेन्टरमा एमआरआई पनि छैन, सिटी स्क्यान पनि छैन। वीर हस्पिटलमा एक दिनमा एमआरआई गर्न 80 जना जानुहुन्छ, त्यसले जम्मा 30 जनाको मात्रै एमआरआई गर्छ। त्यसैले अब उपकरणै छैन, जनशक्ति हुने कुरै भएन। पूर्वाधार व्यवस्थित नभएको यहाँहरूले बाहिरबाट हेर्दा पनि देखिरहनु भएको छ। अब मैले लाइन घटाउने भनेर भने लाइन त यत्तिकै काउन्टर मात्रै थपेर घट्दो रहेनछ। लाइन घटाउन आवश्यक उपकरण चाहिँदो रहेछ, आवश्यक जनशक्ति चाहिँदो रहेछ, पूर्वाधार व्यवस्थित हुनुपर्ने रहेछ। त्यसैले अहिले स्वास्थ्यमा हामीले निकै धेरै मेहनत गरेर, पहल गरेर, त्यो अर्थमन्त्रीज्यूले नै बुझिदिनु भयो, प्रधानमन्त्रीज्यूले नै बुझिदिनु भयो, हामीले 16 अरब थप ल्याएका छौँ यो आर्थिक सङ्कटको बेलामा पनि। त्यसले चाहिँ अस्पतालहरूको सेवा क्षेत्र विस्तार गर्ने गरी काम गर्ने भनेर हामीले त्यो रकमलाई उपयोग गर्न खोजिरहेको स्थिति छ। अब यसलाई डिजिटलाइज गर्ने, इएमआर प्रणाली लागू गर्ने, त्यसमा चाहिँ आज एउटा अस्पतालमा एमआरआई गरेको छ भने अर्को अस्पतालमा गयो भने फेरि एमआरआई गराउँछ। एक हप्ता अगाडि एमआरआई गरेको रिपोर्ट अर्को अस्पतालमा किन काम नलाग्ने? निश्चित अवधिसम्म काम गर्ने स्थिति निर्माण गर्नुपर्छ। पोखरामा उपचार गरेर काठमाडौँ उपचार गर्न आएको बिरामीलाई पोखराको अस्पतालले नै काठमाडौँको अस्पताल जहाँ उपचार गर्न गएको छ सम्पूर्ण विवरण पठाइदिने व्यवस्था गर्ने गरी यसलाई प्रविधिसँग जोडेर अगाडि बढ्न खोजिरहेका छौँ।